Hi everyone, winter season नजिकैसँगै अब हामीलाई बिहेको सिजन पनि आउन थालिसक्यो। बिहेको सिजनमा मेकओभरहरू एकदमै धेरै डिमान्ड आइरहेको हुन्छ। सो तपाईँहरूले पनि धेरैजनाले ब्राइडल मेकअपको भिडियो राख्न भन्नुभएको थियो र आज मैले छेत्री ब्राइडलाई चाहिँ कसरी तयार गर्ने भनेर तपाईँहरूले यो जुनसुकै मेकअपमा नै गर्न सक्नुहुन्छ, जुनसुकै ब्राइड तयार गर्दा पनि मैले चाहिँ आज एउटा डिफ्रेन्ट वेबाट चाहिँ ब्राइडल मेकअप तपाईँहरूलाई देखाउँदैछु। पहिलो सुरुमा चाहिँ मैले यहाँ लगाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, एल्फको ग्लो प्राइमर लगाएको छु मैले सुरुमै। त्यसपछि चाहिँ मैले लगाएको छु फाउन्डेसन। फाउन्डेसन दुईवटा हुडा ब्युटी र मैले चार्लेट टिलबरीको चाहिँ मिक्स गरेर लगाएको छु। त्यसरी लगाउँदाखेरि एकदम राम्रो फिनिसिङ आउँछ र मैले यसमा कुनै पनि मोइस्चराइजरहरू, टोनरहरू कुनै पनि युज गरेको छैन। सुरुमा मैले चाहिँ फिक्सर युज गरेको थिएँ, त्यो चाहिँ फिक्सरको रूपमा नै काम गर्छ र त्यसले चाहिँ सनस्क्रिनको रूपमा पनि काम गर्छ। त्यो पनि एकदम राम्रो छ, हाइड्रेटिङ पनि छ। त्योभन्दा बाहेक अरू मैले केही युज गरेको छैन। त्यसपछि टार्टको मैले कन्सिलर युज गरेको छु। ब्राइडलाई कन्सिलरहरू चाहिँ अलिक हाई कभरेजहरू, फाउन्डेसन पनि अलिकति हाई कभरेज चाहिँ युज गर्दाखेरि अलिकति राम्रो हुन्छ। र त्यसपछि मैले हुडा ब्युटीको लुज पाउडरले चाहिँ मजाले सेट गरेको छु अन्डर आइजहरू र अरू जो ओइली पार्टहरू हुन्छ नि, त्यो सबै भागहरूलाई चाहिँ हामीले मजाले सेट गर्नुपर्ने हुन्छ। र त्यसपछि मैले एउटा क्रिम बेसको कन्सिलर लिएर मजाले I base गरेको छु। I base चाहिँ जहिले पनि क्रिम बेस प्रडक्टहरूले गर्नुपर्ने हुन्छ। लिक्विड बेसले चाहिँ तपाईँको लङ लास्टिङ नहुन सक्छ, त्यसैले। र पाउडरले सेट गर्ने काम चाहिँ नगर्नुहोला आइजलाई। पाउडरले सेट गरिनँ। त्यसपछि मैले बेस कलर र डार्क कलर लगाएर मजाले ब्लेन्ड गरेँ। मैले आजको आइज चाहिँ अलिकति ओपन अप देखाउन खोजेको छु अगाडिपट्टि चाहिँ। सो त्यही भएर मैले यो हाम्रो एकदमै धेरै फेमस छ यो हाइलाइटर, डियोरको हाइलाइटरको वाइट कलर चाहिँ मैले अगाडि लगाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ आइब्रो बनाएको छु, किनभने अब यसपछि आइब्रो बनाउँदाखेरि बिग्रिन सक्छ भनेर हो। कम्प्लिट गरेँ आइब्रो पनि मैले मजाले। आइब्रोमा चाहिँ म अलिकति कन्फिडेन्ट भइसकेको छु, पछि गर्दा पनि मलाई केही फरक पर्दैन। सो त्यसपछि ब्राउन कलरको मैले लिप लाइनर लगाएर ब्लेन्ड गर्ने चाहिँ मैले सोचेको थिएँ, तर मैले सोचेँ भो डार्क आइलाइनर नै राम्रो देख्छ होला भनेर फेरि मैले ब्ल्याक कलर नै लगाएँ। तपाईँले हेर्न सक्नुहुन्छ मैले गोल्डन आइज गरेको छु है, बिचमा चाहिँ कस्तो राम्रो देखिएको छ। अनि यसमा सायद कालो नै राम्रो देख्थ्यो होला, मैले सोचेको थिएँ यो ब्राउन कलरकै आइलाइनर गराउँछु भनेर, तर भएन। ठिक छ, यो पनि एकदम राम्रो लागिरहेछ मलाई। यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। ब्राइडलाई चाहिँ अब सकेसम्म तपाईँहरूले चाहिँ हाइलाइटर चाहिँ मजाले राम्रो ब्रान्डको लगाउनु पर्ने हुन्छ। हाइलाइटर मैले डियोरकै लगाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम राम्रोसँग ब्लेन्ड गर्ने, ब्लेन्डिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ ब्राइडल मेकओभर गर्दाखेरि। जुनसुकै मेकअप गर्दा पनि प्रडक्ट राम्रो हुनु पर्यो, त्यसपछि ब्लेन्डिङ एकदम राम्रोसँग टेक्निकल्ली तरिकाले गर्नुपर्ने हुन्छ। यदि हजुरले यसरी पनि भिडियोमा भन्दा पनि हजुरले बुझ्नु हुँदैन भने चाहिँ हजुरहरूले डाइरेक्ट मसँग अनलाइन क्लास लिनुभयो हुन्छ, यता स्टुडियोमा आएर लिनुभयो पनि हुन्छ। यसले तपाईँलाई अझै हेल्पफुल पनि हुनसक्छ। त्यसपछि यो ब्राइडल मेकअप भनिसकेपछि आजको छेत्री ड्रेस चाहिँ व्हाइट कलरमा हुन्छ। सो व्हाइटलाई चाहिँ रेडले नै कम्प्लिमेन्ट गर्छ, त्यो पनि अलिकति बोल्ड लिप्सले चाहिँ कम्प्लिमेन्ट गर्ने भएको भएर मैले चाहिँ अलिकति बोल्ड लिप्स गराउनको लागि ब्राउन लिप लाइनरले चाहिँ लाइनिङ गरेँ। त्यसपछि चाहिँ यो लिपस्टिक चाहिँ मैले अलिकति मरुन टाइपमा लगाएको छु, धेरै रेड लगाएको छैन। र मरुन र रेड लिपस्टिकलाई चाहिँ मैले मिक्स गरेर कम्बो लिप्स बनाउँछु र जुनले गर्दाखेरि चाहिँ एकदमै एट्र्याक्टिभ लिप्स आउँछ, त्यसको लुक चाहिँ एकदम राम्रोसँग आउँछ। लिपस्टिक लगाउन चाहिँ अलिकति गाह्रो हुन्छ, तर पनि हजुरले राम्रोसँग प्र्याक्टिस गर्नुभयो, प्र्याक्टिस गर्दै जाँदा जाँदा चाहिँ एकदम राम्रोसँग तपाईँहरू चाहिँ एकदम कम्प्लिट हुनुहुन्छ। त्यसपछि चाहिँ मैले आइल्यासेसहरू लगाएँ र मस्काराहरूले त्यसलाई सेट पनि गरेँ र आइजको के के कुराहरू चाहिँ डिफाइन गर्नुपर्ने थियो त्यो पनि गरेँ। र मैले लोवर ल्यासमा चाहिँ व्हाइट काजल लगाउने विचार गरेको छु, किनभने ड्रेस पनि व्हाइट छ, सो यसलाई कम्प्लिमेन्ट गरौँ भनेर। अनि मैले फरेभर 52को यो स्प्रेले चाहिँ मजाले सेट गरेँ। एन्ड हाम्रो फाइनल लुक चाहिँ यस्तो आएको छ। आइज एकदमै राम्रो देखिएको छ र ड्रेस, छेत्री ड्रेस लगाउँदाखेरि चाहिँ ओभरअल लुक चाहिँ यस्तो राम्रो देखिएको थियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो लुक हेर्न सक्नुहुन्छ, तपाईँले पनि ट्राई गर्नुहोस् राम्रोसँग। अझै कुराहरू जान्न मन छ भने अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ। फुल अटायरमा हाम्रो बेहुली एकदमै राम्रो देखिनु भएको थियो। Thank you everyone.